युट्युबको अहिलेसम्मको सबभन्दा घटिया अपडेट चाहिँ रहेको छ। यदि तपाईँ युट्युबर हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कस्तो प्रकारको अपडेट रहेको छ जुन कि युट्युबरहरूको जिन्दगीलाई बर्बाद गरिदिन्छ। साथीहरू, अब चाहिँ युट्युबमा काम गरेर साध्य छैन हैन। तपाईले युट्युबमा काम गर्दै हुनुहुन्छ भने अब तपाईले एकदम सचेत भएर काम गर्नुपर्छ। यदि एकचोटि तपाईले युट्युबमा मिस्टेक गर्नुभयो भने अब तपाईले युट्युबमा काम गर्न सक्नुहुन्न। युट्युबले तपाईलाई क्रिएटरको नामले तपाईलाई अब बस्न दिँदैन। त्यसकारणले गर्दाखेरि अब युट्युबमा सचेत भएर, अलर्ट भएर काम गर्नुपर्छ, गल्ती गर्नु हुँदैन। तर साथीहरू, गल्ती कोसँग हुँदैन? काम गर्दै जाँदाखेरि गल्ती त भइ नै हाल्छ नि, तर युट्युबले भन्नु पर्यो कि हामीले यस्तो प्रकारको भिडियो बनाउनु पर्छ, यस्तो प्रकारको भिडियो बनाउनु हुँदैन। यस्तो हुँदाहुँदै पनि क्रिएटरहरूले नियम त फलो गर्छन्, तर पनि नियम फलो गर्दा गर्दै कता न कताबाट कस्तो मिस्टेक आएको हुन्छ सानोतिनो, त्यसबाट चाहिँ च्यानल टर्मिनेट हुन जान्छ, च्यानल डिलिट हुन जान्छ। अब तपाईहरूले भन्नुहुन्छ के त्यस्तो अपडेट रहेको छ जुन कि युट्युबरहरूलाई एकदम नै घातक हो र अहिलेसम्म युट्युबको क्षेत्रमा सबभन्दा घटिया अपडेट चाहिँ यो रहेको छ। त्यो के हो साथीहरू? अब तपाईले युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ, युट्युबमा काम गर्दै हुनुहुन्छ हैन। यदि तपाईको च्यानल कुनै कारणवश, चाहे कम्युनिटी गाइडलाइन्स स्ट्राइकको कारणले होस् अथवा कपिराइट स्ट्राइकको कारणले होस् अथवा अन्य कुनै कारणले होस्, यदि एकचोटि तपाईले युट्युब च्यानल चलाउँदै हुनुहुन्छ र तपाईको च्यानल चाहिँ डिलिट भयो भने तपाईले अपिल त गर्नुहुन्छ, अपिल गर्नुभयो तैपनि तपाईको च्यानल चाहिँ ब्याक भएन भने, तपाईको च्यानल सधैँको लागि टर्मिनेट भयो भने, सधैँको लागि डिलिट भयो भने अब तपाईले फेरि चाहिँ नयाँ च्यानल बनाउन सक्नुहुन्न साथीहरू। कसरी भन्दाखेरि तपाईको यदि फेस भ्यालु छ भने फेरि तपाईले भिडियो बनाउनुहुन्छ भने तपाईको फेस भएको भिडियो अब तपाईले बनाउन सक्नुहुन्न। तपाईको भोइसको कारणले पनि रिकग्नाइज हुन सक्छ। तपाईले जुन भोइस ओभर गर्नुहुन्छ त्यो भोइसबाट फेरि भिडियो बनाउनु भयो भने यसरी पत्ता लाग्न सक्छ। तपाईको डेट अफ बर्थबाट पनि पत्ता लाग्न सक्छ, तर तपाईको नामले पनि पत्ता लाग्न सक्छ, तपाईको एड्रेसले पनि पत्ता लाग्न सक्छ हैन, तपाईको अरू अरू फोन नम्बरले पनि पत्ता लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि युट्युबको अपडेट के रहेको छ भने तपाईले एकचोटि क्रिएट गर्नुभयो युट्युब च्यानल, काम गर्दै हुनुहुन्छ, तर कुनै कारणवश तपाईको च्यानल चाहिँ डिलिट भयो भने, टर्मिनेट भयो भने फेरि तपाईले नयाँ युट्युब च्यानल खोल्न सक्नुहुन्न। साथीहरू, कस्तो लाग्यो तपाईलाई यो अपडेट? के राम्रो रहेको छ? क्रिएटरहरूको लागि त सबभन्दा नराम्रो अपडेट चाहिँ यो रहेको छ। त्यस कारणले पर्सनली सोध्नुहुन्छ भने मलाई पनि यो मन परेको छैन। यत्रो वर्ष युट्युबमा काम गर्दै आएको छु, यदि कुनै कारणवश चाहिँ युट्युब च्यानल मेरो डिलिट गरियो भने के म त्यो फेरि नयाँ युट्युब च्यानल खोल्न सक्दिनँ? सक्दिनँ। यस्तो प्रकारको अपडेट रहेको छ। कुनै पनि क्रिएटरले गल्ती गर्नुभयो भने च्यानल स्वतः डिलिट हुन्छ र डिलिट गरिसकेपछि नयाँ च्यानल खोल्न सक्नुहुन्न। साथीहरू, यस्तो प्रकारको अपडेट रहेको छ। तपाईले के भन्न चाहनुहुन्छ? एउटा सानो अपडेट लिएर उपस्थित भएको छु। तपाईको विचार के रहेको छ? यो अपडेट युट्युबको ठिक हो कि होइन? हो भने पनि कमेन्ट गर्नुहोस्, होइन भने पनि कमेन्ट गर्नुहोस्। तपाईको विचार मैले जान्नुपर्ने छ। साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् ताकि अरू पनि युट्युबर साथीलाई जानकारी होस् यो युट्युब भिडियोको बारेमा र युट्युबको यो पोलिसीको बारेमा। साथीहरू, यो भिडियोलाई, यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किन भन्दाखेरि यस्तै यस्तै प्रकारको टेक्निकल भिडियोहरू र युट्युबको अपडेटहरू लिएर उपस्थित हुन्छु म यो च्यानलमा दैनिक रूपमा। यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.